मैले के रेकर्डिङ गरिदिएको छु कि अघिको तपाईँको गवाही, अनि केही छ भने भनिहाल्नु अरू पनि।
हजुर। मेरो गवाही
त्यही त, तपाईँको केही छ भने भन्नु, अहिले तपाईँको मैले रेकर्डिङ गरिदिइराखेको छु, मैले त्यही युट्युबमा लगाइदिन्छु।
पहिले पनि म यहाँ आउनु बित्तिकै म चाहिँ यहीँ आएर मात्र प्रभु पाएको हो, अमेरिका आएर, नेपालमा पाइनँ, यहीँ आएर प्रभु पाएको। यहाँ आएर पनि म प्रभुमा थिइनँ, अन्तिम हुँदाखेरि म चाहिँ प्रभुमा लागेको।
ए
मलाई चाहिँ पुरा एलर्जी आउने, शरीरमा पुरै डाबरै डाबर, त्यहाँदेखि लिएर रिङ्गाटो लाग्ने, सास थुन्निने त्यस्तो बिरामी यही ठाउँमा आएर चाहिँ भेटेको थिएँ। अनि डक्टरले दबाई त कति हो कति हो मलाई खुवाएको यति यति।
ए
अनि डिप्रेसनको दबाई पनि झनै खुवायो, त्यो चाहिँ खाँदिनँ म, डिप्रेसनको दबाई खाँदिनँ भनेर मैले खाइनँ। अनि सुई पनि मलाई एक सुई चाहिँ लगाइदियो, जिउभरि एलर्जी यत्रो यत्रो डाबर आउने, अनि यहाँ घाँटीमा आउने, सास थुन्ने ट्याप्पै। अनि त्यो डक्टरले त्यो सुईलाई एक सुई चाहिँ लगाइदियो, अनि दबाई खाएँ। अब तेरो भित्रको एलर्जी हो, अब यो चाहिँ तैँले जहाँ हिँड्छस् त्यहीँ साह्रो पर्छ त्यो सुई लाउनु, सुई नलाई चाहिँ तँ त्यत्तिकै सास जानु सक्छ, यो चाहिँ भित्रबाटको एलर्जी हो भन्यो डक्टरहरूले। यो सुई चाहिँ कन्टिन्यू लाउनुपर्छ, साह्रो पर्दाखेरि लगाइहाल्नु भनेर सुई दिएको थियो। त्यो सुई मेरो पालि प्रभुमा त्यति साह्रो म विश्वासमा धेरै थिइनँ, भनौँ न नामधारी क्रिस्चियन जस्तै, उता पनि यता पनि जता पनि संसारको गीत पनि हेरिरहेछ, संसारको थोकमा पनि खाइरहेछ, प्रभुमा त्यति साह्रो डर थिएन। अनि त्यो डक्टरले त्यसो भनेपछि सुई चाहिँ एक सुई मात्रै हालिदियो, त्यहाँदेखि दबाईहरू चाहिँ खाइबस्थेँ। त्यो सुई मैले प्याट्टै लाइनँ, घरमा यति लिएको थियो सुई, मेरो दाजु भाउजूको घर नजिकै थियो यतापट्टि र उतापट्टि, त्यो सुई चाहिँ मैले लिएर फ्याँकिदिएँ। बरु यो सुई लाउनु थालेपछि मलाई बानी हुन्छ, बरु सुई नलाई बरु मर्छु भने मर्छु, बरु यो सुई चाहिँ लाउँदिनँ, बरु प्रभुमा विश्वास गर्छु, प्रभुले बचायो भने बचाउँछ, बचाएन भने बचाउँदैन, मऱ्यो भने मर्छु, म सुई चाहिँ लाउँदिनँ भनेर सुई चाहिँ फ्याट्टै लाइनँ, दबाई चाहिँ खाएँ। त्यो सुई चाहिँ त्यत्तिकै फ्याँकिदिएँ, मैले सुई लाउनु छोडेँ। अनि त्यत्तिकै प्रार्थना गर्नेहरू यसरी जोडिएँ, प्रार्थना गर्थ्यो। त्यत्तिकै गर्दा गर्दै अनि म पनि पहिले चर्चमा बल्ल बल्ल लागेको, म चर्च धेरै छ मेरो कहानी। अनि त्यसरी सुईहरू लाइनँ, त्यत्तिकै म प्रभुमा त्यत्तिकै प्रार्थना गर्न लागेँ। अगाडि बढ्दै बढ्दै प्रभुमा अलिक दह्रो भयो होला, अलिक दह्रो हुँदै गएँ। त्यत्तिकै त्यत्तिकै मेरो त्यो सुई लाउनु परेन, दबाई चाहिँ खाइरहेँ खाइरहेँ। त्यत्तिकै हुँदै हुँदै जाँदा जाँदा अहिले चाहिँ मैले दबाई पुरै छोडेको छु, दबाई पनि खाँदिनँ, सुई पनि लाउँदिनँ।
ल आमेन।
प्रभुले मलाई निको पारेको छ। यो शरीरमा मलाई पुरै दुई खालको घाउ निस्केको थियो, एक खालको मात्रै नै एउटा यत्रो यत्रो आलु बमफोडा उठेर आउँथ्यो, प्याज चाहिँ फुट्थ्यो, फक्कै फुटेर जान्थ्यो।
यस। ए
त्यस्तोहरू पनि थियो मेरो शरीरमा। धेरै रोग आएको थियो, कष्ट चाहिँ मैले धेरै पाएँ। मैले पाप गरेको कारणले होला, मैले धेरै पाप गरेँ होइन संसारमा हुँदा। अब प्रभुमा भएर पनि त्यति के, प्रभुमा भएर म जाँड रक्सी सबै चुरोट सबै खाने मान्छे, त्यस्तो खाने मान्छे। अनि प्रभुमा आएर पनि म यहाँ आएर पनि के अरे इङ्ग्लिस चर्च गएर म बप्तिस गरेको, इङ्ग्लिस चर्चमा। अनि इङ्ग्लिस चर्चमा गएर बप्तिस गरेको। त्यही भएर म
बत्तिसमा कसरी लिएको?
बप्तिसमा चाहिँ अब म त्यो रिङ्गाटो चल्ने पुरा बेलुका हुँदा गरेपछि सास फेर्ने बिरामी थियो।
है।
अनि त्यहाँ चर्च, एउटा चर्च थियो, स्पेनिस चर्च भन्थ्यो, त्यो चर्च चाहिँ इङ्ग्लिस चर्च। त्यहाँ जाँदै थिएँ, म जाँदै थिएँ, बेलुका बेलुका प्रार्थना गरिदिन्थ्यो। त्यसो गर्दै जाँदा अलिक चङ्गै हुन्थ्यो। त्यसो गर्दा गर्दै मेरो आमा बाबु पनि ती जान्थ्यो। तिमीहरू बप्तिस गर्ने इच्छा लाग्छ भने गर्नु, इच्छा लाग्दैन भने नगर्नु भन्यो। अनि म चाहिँ बिरामी जाति हुन्छु भने गर्नै पर्छ म भन्ने, त्यो चाहिँ के अरे प्रभुलाई प्रभुलाई होइन, मैले त्यसो भए चाहिँ मेरो बिरामी चाहिँ चङ्गाइ भयो भने प्रभुलाई म विश्वास गर्छु भनेर चाहिँ बप्तिस गरेको।
ए होइन होइन, बत्तिसमा चाहिँ के गरी गरेको भनेको क्या?
बप्तिस गर्नु बित्तिकै ए बप्तिसमा एउटा ठुलो पोखरीमा लग्यो हामीलाई। अब इङ्ग्लिसबाट बोल्ने हामी, म त्यति इङ्ग्लिसै छैन, अनि इङ्ग्लिसबाट प्रार्थना गरिदियो ओऱ्यो, अनि हामीलाई त्यो पानीमा चोबेर गऱ्यो।
पानीमा डुबाएर दिएछ, राम्रै भएछ ल।
हजुर,
ल खुसी लाग्यो।
पोखरीमा लगेर चाहिँ
के गर्ने अब, मान्छे चाहिँ बिहे नगरी बस्नु भएको रहेछ, प्रभुले काम गर्ने मान्छे, अनि पाप चाहिँ प्रभुलाई मन नपर्ने गरी गरे रहेछ, राम्रै कुरा हो त्यो पनि।
त्यहाँदेखि।
तर पाप गऱ्यो भनेर छोड्नुहुन्न, प्रभुले दयालु हुनुहुन्छ।
हजुर, पाप चाहिँ मैले कति गरेँ गरेँ, विश्वासमा लागेर पनि चुरोट खैनी सबै खाइरहेँ।
अनि ल हेर त। अनि
जब प्रभु साह्रो परेपछि मात्रै मैले छोडेँ।
ए
थाहा भएन कि पहिले, अब इङ्ग्लिस चर्चमा बुझ्नु सकेन, शिक्षा राम्रो नहुँदाखेरि त्यस्तो भयो।
त्यो त हो।
त्यहाँदेखि नेपाली चर्च बल्ल बल्ल नेपालबाट आएर पास्टर आएपछि चाहिँ अनि त्यहाँदेखि चाहिँ छर्लङ्ग बुझ्यौँ होइन, अशुद्ध कुराहरू नखाने यसरी भनेर बुझेपछि चाहिँ मैले छोडे पनि, पश्चाताप पनि गरेँ।
ए ल खुसी लाग्यो। मैले तपाईँको यो सबै भिडियोहरू अहिले युट्युबमा लगाइदिन्छु। अहिले म यहाँ कतिखेर अपलोड हुन्छ तपाईँले हेर्नु, अरूलाई पनि देखाउनु।
हजुर
प्रभुले काम गर्नुहुन्छ। एकदम विचार चाहिँ गर्नु पर्यो है, वचन के छ वचनको आधारित विचार गर्नुभयो भने। म त फेसबुक लाइभतिर पनि बस्छु बेलुका बेलुका त जुट्न सक्नुहुन्छ, तर अब सेवकाईले धेरै धेरै सेवकाईले गर्दाखेरि अलिक भ्याउँदिनँ।
हजुर
अब युट्युबमा भिडियोहरू हेर्नु मजाले, त्यो दुइटै नाम पठाइदिएको छु मैले है।
हजुर, ल ल,
ल तपाईँको नि आशेर आचार्यमा आउँछ अहिले। ल ल नाम चाहिँ के पो भन्नुहुँदै थियो?
हुन्छ नि। मेरो नाम चञ्चा राई।
ए राई परिवार भनेपछि यता कताबाट जानुभएको त्यहाँ?
हामी केमबाट आएको,
ए क्याम्पबाट यता ए ल ल ल।
हामी चाहिँ मोरङ जिल्लाबाट।
यो बा हजुरबाहरू चाहिँ उतै अरे, तपाईँलाई थाहा छ। त्यसो भने तपाईँहरू हाम्रो पाहाडकै रहेछ क्या, एउटै पाहाड रहेछ। त्यही भएर राई भनेपछि हाम्रै पाहाड अनि भोजपुरको मात्र छ क्या,
हजुर
राईहरू अन्त छैन नि त, त्यहीँबाट जाने हो यो सबै जति पनि राई छ नि, दिक्तेल भोजपुरको, दिक्तेल ओखलढुङ्गा भोजपुरको राईहरू अन्त छैन, राईहरू पश्चिम छैन।
हजुर,
अनि त्यही राईहरू सबैतिर। हाम्रो पनि दिक्तेल हो नि, 3 नम्बरै हो हाम्रो पनि पहिलाको, अहिलेको त खोइ कति भएको।
ए हजुर
अनि खुसी लाग्यो ल, एउटै ठाउँको हुनुहुँदो रहेछ। राजेश पायल राई पनि उतैको हो नि,
हजुर,
बुइपा बसेरीको हो, तिन उतै दिक्तेलको उता ओखलढुङ्गा खोटाङ के भन्छ।
ओखलढुङ्गा।
ल एउटै ठाउँको हुनुहुँदो रहेछ, तर कहाँबाट कहाँ पुग्नु भएछ।
हजुर।
ल खुसी लाग्यो। अब म प्रार्थनामा याद गरिराख्छु। फेरि ल फेरि भन्नु म यहाँ रेकर्डिङ गरिदिँदैछु।
पहिले पहिले चाहिँ मैले देख्थेँ सबै के अरे प्रार्थना गर्दा गर्दा यत्रो यत्रो सर्प अर्काको लागि प्रार्थना गर्दाखेरि, अर्का बिरामी हुँदाखेरि जस्तो प्रार्थना गर्दा गर्दा अब दुष्टले बिगारेको छ भने त्यस्तोहरू के के अब मूर्तिहरू होइन, मूर्तिहरू त्यस्तो देख्थेँ, त्यसको लागि प्रार्थना गर्दाखेरि त्यस्तोहरू देख्थेँ।
अहिले चाहिँ मैले देख्नु छोडेको छु त्यसरी।
अहिले चाहिँ के देख्नुहुन्छ?
म त अहिले त बन्द पुरा आँखा आत्माबाट।
अनि त्यत्रो प्रार्थना गर्दाखेरि त्यत्रो आत्मा देख्ने मान्छे अहिले चाहिँ कसरी बन्द भयो त?
खै के भएर भयो प्रार्थना चाहिँ।
हो, अब सुन्नुहोस्, त्यहाँ त्यसरी देख्नुहुन्थ्यो, त्योभन्दा पहिला असल राम्रो हुनुहुन्थ्यो, अहिले झन् झन् राम्रो भएर अगाडि बढ्ने बेलामा अहिले त झन् तपाईँ त सबैभन्दा दिनदिनै टेन्सन र कमजोर मात्र भएर उँधो झर्दै जानुहुँदैछ। उँभो बढ्ने पर्ने, उँभो बढ्नुपर्ने, महिमा माथि महिमा जानुपर्ने, महिमा माथि महिमा जाने मान्छे उँधो घट्दैछ। दिनदिनै टेन्सन, दिनदिनै हरेक कुराहरूले तपाईँलाई दबाए जस्तो, दबाइराखे जस्तो, शिरैदेखि टाउकैदेखि समस्यै समस्या पारेर कमजोरी बनाउँदै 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 तपाईँको दर्शन, तपाईँको त्यो जति कुरा भन्नुहुन्थ्यो नि त्यो देख्ने ओर्ने सबै बन्द गरिदियो दुष्टले।
सपनाहरूमा पनि देख्थेँ, प्रभुले देखाउँथ्यो होइन, नराम्रो हुनुपर्छ भने अगाडि देखाउँथ्यो सपनामा पनि। अहिले त सपना पनि देख्दिनँ, देख्यो भने पनि बिर्सिहाल्छ, देखेको पनि नराम्रो नराम्रो देखिन्छ। त्यस्तो भएर गयो अहिले चाहिँ।
अब त्यही भएर मैले अघि तपाईँलाई के भने, तपाईँसँग जो भाषा बोल्नु हुँदै थियो म प्रार्थना गर्दा त्यो भाषा होइन। मैले अघि तपाईँलाई पहिले भनेको थिएँ, तपाईँ चुप्पा लाएर बस्नु, म प्रार्थना गरिदिन्छु भनेको, बिचबिचमा बोल्नुभयो, तैपनि मैले डाँट्दा डाँट्दा त्यो स्वर्गीय भाषा होइन। स्वर्गीय भाषा तपाईँ जस्तो बोल्ने कति मान्छेहरू आज सुध्रेर असल सेवकाई गर्दैछन्। अनि म अचम्म लाग्यो के तपाईँलाई देखेर। अब तपाईँको पेटको समस्या मलाई थाहा थिएन, अहिले आफै भन्नुभयो। तपाईँको शरीर, छाती, तपाईँको पुरा खुट्टाको समस्या मलाई, तपाईँले एउटै कुरो खुट्टा दुख्छ भन्नुभएको थियो, तर धेरै समस्या तपाईँलाई प्रार्थना यो सुन्नुहोस्, तपाईँले स्वर्गीय राबा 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 भन्नुहुँदै थियो नि, जो स्वर्गीय भाषा अन्य भाषा भन्नुभयो होइन, अन्य भाषा बढेर मैले डाँट्दाखेरि तपाईँलाई टाउको पक्रियो, टाउको पक्रियो, बुझ्नुभयो?
हजुर हजुर
अनि टाउको पक्रियो मैले डाँट्दाखेरि, ओइ त्यो घिनित भाषा नबोल भनेर मैले डाँट्दाखेरि टाउको पक्रियो। अनि तपाईँले जसरी म बोलेर डाँट्दै थिएँ त्यति तपाईँलाई टेन्सन भित्रबाट समस्या दिँदै थियो, टाउको पक्रिने, बोझ हुने, फुट्ला जस्तो हुने तपाईँ। अनि त्यसरी त्यो कुराले के हुन्छ भन्दाखेरि अन्य भाषा भनेको तपाईँले जब अन्य भाषा बोलेपछि शैतानहरू भाग्छ, बुझ्नुभयो? अन्य भाषा भनेको अर्कै हो।
हजुर
तपाईँको भाषा चाहिँ मैले खोइ जानिनँ अब कोसँग कताबाट, अघि मैले भने तपाईँलाई, तर तपाईँको सेवकाईबाट भिडियो कलबाटै त्यो कुराहरू अथवा सेवकाईबाटै त्यो कुराहरू स्पिड तपाईँमा बढेको छ। अनि त्यो स्पिडलाई निकाल्नुको लागि अब बाइबल पढ्नु, प्रार्थना गर्नु, अभिषेक्त जनसँग जुट्नु, परमेश्वरले चलाएको सेवकसँग जुट्नु, जताततै लापरवाही नजुट्नुहोस् है, बर्बाद हुन्छ। यस्ता धेरै केस छन् मसँग अहिले। अब भिडियो हेर्दै जानुहोस्, तपाईँले युट्युबमा भिडियो हेर्नुहोस्, मैले नाम पठाइदिएको छु, अब तपाईँ छक्क पर्नुहुन्छ। आज तपाईँ पहिलोचोटि जोड्नुभयो, खुसी लाग्यो।
हजुर।
मलाई थाहा छैन, अब तपाईँ नजुटे पनि मलाई टेन्सन छैन, जुटे पनि मलाई टेन्सन छैन। म त एउटै कुरो परमप्रभुको वचन अनुसार, परमप्रभुको प्रेम अनुसार, परमप्रभुको कृपा अनुग्रह अनुसार, परमेश्वरको आत्मा अनुसार म तपाईँलाई बताइदिन्छु, अरू केही पनि होइन। तपाईँ आफै अगाडि बढ्नुपर्छ, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। अरू कुरो एउटै कुरो, अभिषेक्त जनसँग जुट्नु, परमेश्वरको आत्माले सेवकाई गर्ने व्यक्तिसँग जुट्नु, त्यो स्वतन्त्र हुन्छ। केही अघि प्रार्थना गर्दाखेरि धेरै कुरा चाहिँ स्वतन्त्र भयो। लु भन्नुहोस् त, तपाईँले अझै जस्तै टाउको, भुँडी, खुट्टा कस्तो भयो लु भन्नुहोस्।
धेरै चङ्गाइ भएको छ, धेरै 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 हल्का।
हो, हुन्छ, एकदम हुन्छ, तर एकदम क्या जबरजस्ती क्या। अहिले अब धेरै रात छिपियो, म फेरि पनि प्रार्थना याद गर्छु अनि जुट्दै गर्नुहोस्, प्रभुमा रहनुहोस्। अब कसले के के भनेर भड्काउने र त्यो नराम्रो, यहाँ सुन्नुहोस्, अन्य भाषा भनेको नि स्वर्गीय भाषा भनेको तपाईँले कसैले सिकाएर होइन, परमेश्वरले आफै दिनुहुन्छ।
हुन्छ।
तर तपाईँले बोलेको चाहिँ मलाई चाहिँ मन परेन, अब अरू कसलाई मनपर्छ म जान्दिनँ है। ल, किनकि त्यो अन्य भाषा बोल्दाखेरि त्यसरी बोल्ने मान्छेले झन् आत्मामा खुसी हुन्थ्यो, ममा अभिषेकको आगो उत्रिन्थ्यो, ममै उत्रिन्थ्यो।
हजुर।
मसँग त्यस्तो सेवका धेरै छ। तर तपाईँ जति बोल्नु हुँदै थियो तपाईँलाई नै समस्या पर्दै थियो, टाउको फुट्ला जस्तो रिस यस्तो क्या त्यो जब मैले कराइदिएँ, कराएपछि झन् रिस आउँदै थियो। तर धेरै कुराहरू बोल्नु पर्थ्यो, त्यसले बोलेन, तैपनि त्यो दुष्टको त त्यो तपाईँको शरीर होइन, त्यो परमेश्वरको पवित्र आत्माको मन्दिर हो। येशू क्रिस्ट तपाईँको लागि आउनुभएको छ, येशू क्रिस्ट प्रेम हुनुहुन्छ। अरू कुरो भाषाहरू सबै साइडमा राख्नु, येशूको प्रेम, येशू प्रेम हुनुहुन्छ, वचन परमेश्वरले काम गर्नुहुन्छ। ल खुसी लाग्यो तपाईँलाई भेटेर, प्रभुले आशिष दिनुभएको होस्। म प्रार्थनामै याद गर्छु है। ल
धन्यवाद, प्रभुले आशिष गरोस्। पास्टरहरूलाई पनि म जोडिँदै गर्छु नि।
ल हुन्छ हुन्छ हुन्छ। अहिले अमेरिकाको कुन ठाउँमा अरे?
ल प्रभुले आशिष गरोस्। अमेरिकाको हामी चाहिँ नडाकोटा हो।
ए ल ल ल, खुसी लाग्यो। सबैजना विश्वासी हुनुहुन्छ?
यो घरमा सबै छ विश्वास नै।
ल जीसस,
येशू। ओ प्रभु धन्यवाद।
हालेलुया।
ओ धन्यवाद प्रभु।
टच,
ओ मेरो
पुरा स्वतन्त्रमा आउन दे।
ओ
पवित्र आत्माको शक्तिले त्यो पर्खालहरू आज भत्किनेछ। ओ जिजस, अद्भुत हुनेछ, अद्भुत हुनेछ, बुझिस्?
हालेलुया,
परमेश्वरको महान शक्ति सबै छोड भन्दैछु। त्यो टाउकोमा पक्रेर के को त्यहाँ नाटक गर्दैछस्?
हालेलुया,
त्यो टाउकोमा पक्रेर किन नाटक गरेको? त्यो शरीरमा किन भद्दा बनाएको? त्यो चर्पी चर्पी दुष्ट घिनित आत्मा तेरो
हालेलुया, हालेलुया,
छोड। कति भयो त बसेको भनेको?
हालेलुया,
त्यो भुँडी घट्नुपर्छ। त्यो शरीरलाई बोधो बनाएको कुन्ज्याको तैँले हो, त्यो घट्नुपर्छ सबै। उठ्न दे, त्यो शरीर पुरा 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 तन्दुरुस्त हुनुपर्छ। त्यो तिघ्रा, त्यसको त्यो खुट्टाहरू सबै तन्दुरुस्त हुनुपर्छ, स्वतन्त्र हुन दे। त्यसको यो बहिनीको शरीर तेरो होइन, परमेश्वरको आत्मा उत्रिनु भएको छ त्यहाँ।
हालेलुया,
फेरि हुन दे भनेको
हालेलुया,
त्यो टाउको बोझ निकाल भन्दैछु मैले।
धन्यवाद।
त्यो शरीरको प्रत्येक भाग घट्नुपर्छ आज। जिजस, लुज हुन they, loose हुन दे, त्यो बडी लुज हुन they, loose हुन they body भन्दैछु।
hallelujah, हालेलुया प्रभु
जिजस, पवित्र आत्माको शक्ति, पवित्र आत्माको अभिषेकको आगोलाई म बोल्दछु, हेर्दैनस्? परमेश्वरको आत्माको अग्नि शक्तिलाई म बोल्दछु। दुष्ट घिनित आत्मा छल गर्छस्, नराम्रो नराम्रो भाषा बोलेर छल गर्छस्। दुष्ट घिनित आत्मा पवित्र आत्माको सामने, येशू ख्रीष्टको सामने, ओहो हो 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 हो, फायर हुँदैछ, फायर हुँदैछ। पवित्र आत्माको शक्ति उत्रेको छ, पवित्र आत्माको अभिषेक उत्रेको छ। टच, अद्भुत हुनेछ।
हालेलुया।
परमेश्वर पवित्र येशू यसले जानेको छैन, बुझेको छैन प्रभु, तर यसले तपाईँलाई खोजेको, तपाईँलाई प्रेम गर्छ यसले। यो बहिनी तपाईँको छोरी हो प्रभु, तपाईँले अहिले नि यतिखेर तपाईँको शक्ति उत्रेको अमेरिकाको ठाउँमा। जिजस, हेल्प गर्नुहोस्, पवित्र आत्मा हेल्प गर्नुहोस्। यसको शरीर घट्नुपर्छ। त्यो तैँले ढिट अनि जिद्दी तेरो घमण्डहरू सबै नष्ट भएको छ कलवरी क्रुसबाट। तँलाई रिस उठेर हुन्छ दुष्ट यीशुको सामने? बोल्नुपर्छ। कति वर्ष भयो यो बहिनीमा बसेको? यसलाई तैँले जुन तरिकाले गल्ती गरेर आएको छस्, आज त्यो सबै प्रकट हुनेछ यीशुको नाउँमा। तेरो अन्त हुनेछ यीशु ख्रीष्टको नाउँमा। आज
ओ हालेलुया,
बन्द गर भन्दैछु तेरो नाटक, त बन्द गर भन्दैछु। मेरो परमेश्वर त्यहाँ उत्रिसक्नु भएको छ। के को त नाटक गर्दैछ यसको शरीरमा बसेर? तेरो तमासा आजदेखि बन्द हुनेछ।
हालेलुया।
मेरो प्रभु येशू ख्रीष्टले यसलाई प्रेम गर्नुहुन्छ। येशूले आज मलाई जोड्नु भयो, यसलाई प्रेम गर्नुहुन्छ। मेरो येशू अन्त हुनेछ, अन्त हुनेछ। तँ बोल्नुपर्छ। कति भयो यसमा बसेको? तैँले त्यो छलकट गर्दै दुष्टको घिनित स्पिरिट, वचनलाई बिगार्छस्, परमेश्वरको आराधनालाई बिगार्छस्। तेरो अन्त हुनेछ, अन्त हुनेछ। आगो उत्रेर जल्नेछ। अब परमेश्वरको आत्माको शक्ति उत्रेर जल्नेछ, नष्ट हुनेछ, तहस नहस हुनेछ तेरो योजनाहरू।
पवित्र आत्मा त्यो पर्खालहरूलाई भत्काइदिनुहुन्छ। पवित्र आत्मा तपाईँले अपरेसन गर्नुहुन्छ। यसको पेटहरूमा गडाङगुडुङ हुन थाल्यो, पेटहरूको खराब कुराहरू निकालिदिनुहुन्छ। यसको पेटमा जति पनि चर्पी छ त्यो घटाइदिनुहुन्छ। यसको शरीर अङ्गहरू घट्नेछ येशूको नाममा। हेर्नुहोस् परमेश्वर पिता, तपाईँलाई म बिन्ती गर्छु, हेर्नुहोस् मेरो प्रभु येशू, तपाईँको ठुलो चमत्कार हुनेछ आज त्यहाँ। आज यो अमेरिकाको ठाउँमा तपाईँले महान काम गर्नुहुन्छ यो बहिनीको जीवनमा। ओहो हो, यो बच्चालाई बिगार्ने, यो बच्चालाई भरमाउने, यो बच्चालाई समस्या दिने, दुःख दिने, टेन्सन दिने, ओहो हो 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 ओहो हो, तेरो घमण्डको आत्मालाई तोड्ने आज्ञा गर्दछु येशूको नाममा। तेरो योजना युक्तिहरूलाई भत्काउने आज्ञा गर्दछु येशूको नाममा। अहिले नि भत्किस्, भत्किस्, फायर हो जा, फायर हो जा, फायर हो जा, फायर हो जा, फायर हो जा भने मैले फायर हो जा, छोड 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 भन्दैछु। पुरै छोड्नुपर्छ, पुरै छोड्नुपर्छ। अझै छ, अझै छ। दुष्ट
हालेलुया, हालेलुया।
दुष्ट फेरि हो जा। जीसस जीसस, स्वतन्त्र स्वतन्त्र, त्यो टाउको दिमाग मन बुद्धि स्वतन्त्र, त्यो शरीर स्वतन्त्र, यीशुको नाममा स्वतन्त्र हुन दे, स्वतन्त्र हुन दे। यस यस यस, परमेश्वरको शक्ति उत्रेको छ, परमेश्वरको आत्माको शक्तिले भत्किँदैछ। यस यस, अद्भुत हुँदैछ। ओहो हो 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 हो, आगो पवित्र आत्मा फायर होस्, फायर होस्, पवित्र आत्माको शक्तिद्वारा, पवित्र आत्माको अभिषेकद्वारा यीशुको नाममा टच। ओहो हो हो, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ। त्यो पेट पनि कम हुनेछ, त्यो पेट पनि कम हुनेछ, त्यो खराब कुराहरू निक्लिनेछ, तोडिनेछ, भत्किनेछ। येशू मात्र प्रभु हुनुहुन्छ। येशूको रगतमा विजय छ, विजय छ, विजय छ, विजय छ। येशूको रगतमा विजय छ।
Yes. Hallelujah.
Jesus Jesus Jesus. प्रभु तपाईँले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् प्रभु। यो ठाउँमा, त्यो अमेरिकामा, यो बहिनीको साथमा पवित्र आत्मा तपाईँले अद्भुत चमत्कार गर्नुहुँदैछ, अद्भुत चमत्कार गर्नुहुँदैछ। यसको पेटहरू लुज हुनुपर्छ प्रभु, यसको शरीरहरू उठेर खडा हुँदाखेरि एकदम हल्का फिट हुनुपर्छ परमेश्वर। पवित्र आत्मा चिन्ह चमत्कार गर्ने परमेश्वर। ओहो हो, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई येशू, तपाईँलाई धन्यवाद।